धन्यवाद कार्यक्रम सञ्चालकज्यू, यस कार्यक्रमका सभाध्यक्ष महोदयज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथि, अन्य अतिथि, निष्पक्ष निर्णायक मण्डल, यहाँ उपस्थित हुनुभएका गाउँपालिकाका सम्पूर्ण जनप्रतिनिधि तथा कर्मचारीहरू, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण शिक्षक शिक्षिका, अभिभावक तथा सम्पूर्ण विद्यार्थी साथीहरूमा यस श्री निराजन मावि र मेरो व्यक्तिगत तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन। आजको 59औं बाल दिवसको अवसरमा यस हाम्रो सिद्धकुमार गाउँपालिकाले आयोजना गरेको मावि स्तरीय वक्तृत्व कला प्रतियोगिता बालबालिकामा लगानी सुनिश्चित भविष्यको थालनी भन्ने शीर्षकमा मैले पनि निराजन माविको तर्फबाट भाग लिन पाएकोले हृदयदेखि नै खुसी छु। सामान्यतया नेपालको कानुन अनुसार 18 वर्ष नपुगेको व्यक्तिलाई बालबालिका भनिन्छ। बालबालिका भनेको काँचो माटो जस्तै हुन्, जुन माटोलाई एउटा कुमालेले मुछेर त्यसबाट विभिन्न आकार दिएर हामीलाई चाहिने भाँडाकुँडा निर्माण गर्दछ। त्यसरी नै बालबालिकाको उचित शिक्षामा लगानी गर्ने हो भने देशलाई आवश्यक दक्ष जनशक्तिको रूपमा रूपान्तरण गर्न सकिन्छ। उपस्थित महानुभावहरू, भन्ने गरिन्छ नि children are pillar of the nation भनेर। त्यसैले देशलाई चाहिने, भविष्यमा देशलाई चाहिने दक्ष जनशक्ति उत्पादन गर्न अहिले बालबालिकामा लगानी गर्न जरुरी छ। अहिले लगानी गरिएन भने भविष्यमा नेपालले बाटो बिराउँछ र अन्धकारतर्फ धकेलिन्छ। भविष्यमा राम्रो प्रतिफल पाउनको लागि वर्तमानमा गरिने खर्चलाई लगानी भनिन्छ। लगानीका विभिन्न स्वरूपहरू रहेका छन्, जस्तै शिक्षा, स्वास्थ्य, खेलकुद, खानपान, पालन पोषण लगानी आदिमा रहेका छन्। यी लगानी गर्ने नेपालको सन्दर्भमा हेर्ने भने यी लगानी गर्ने निकायहरू पनि विभिन्न प्रकारका रहेका छन्, जस्तै सरकारले गर्ने लगानी, विभिन्न सङ्घ संस्थाहरूले गर्ने लगानी, समुदायले गर्ने लगानी र परिवारले गर्ने लगानी। हाम्रो नेपालमा विभिन्न निकायहरूले लगानी गर्ने गरे तापनि लगानी पर्याप्त मात्रामा नहुँदा सोचे अनुरूपको दक्ष जनशक्ति उत्पादन गर्न सकेको छैन। यी विभिन्न संस्था, विभिन्न निकायहरूले लगानी गरिरहँदा त्यसको सही कार्यान्वयन र व्यवस्थापन गर्न नसक्दा सोचे अनुरूपको उपलब्धि हासिल गर्न सकेको छैन। राज्यले विद्यालयको शीर्षकमा विभिन्न लगानी गर्दछ र विद्यालयले गुणस्तरीय शिक्षा दिन सकेको छैन। त्यसैले लगानीको अभाव मात्र नभएर त्यसको सही कार्यान्वयन र व्यवस्थापन गर्न सकेन भने अहिले पढ्दै गरेका बालबालिकाको भविष्य अन्धकारतर्फ धकेलिरहेको छ। हाम्रा विद्यालय र क्याम्पसहरू बेरोजगार नागरिक उत्पादन गर्ने फ्याक्ट्री मात्र भइरहेका छन्। जसरी एउटा किसानले खेतबारीमा अन्न रोपेर अन्न फलाउँछ, एउटा व्यापारीले व्यापारमा लगानी गरेर पुँजी कमाउँछ, यसबाट के प्रमाणित हुन्छ भने लगानी बिनाको लाभ प्राप्त गर्न सकिँदैन महोदय। यदि प्रतिफलको आश गर्ने भने लगानी गर्न जरुरी छ। आजको बालबालिका भनेकै भोलि यो देशका डाक्टर, पाइलट, इन्जिनियर, नेता हुन्। देश विकास र देश समृद्ध बनाउनका लागि यिनै बालबालिकाबाट जनशक्ति तयार हुने हो। आजको बालबालिकालाई गुणस्तरीय शिक्षा दिएर देशको चौतर्फी विकासमा टेवा पुर्याउन सकिन्छ। अहिलेको बालबालिकालाई घर, परिवार, समाज र देशले राम्रो मार्गदर्शन दिन सकेन भने, उनीहरूले जिन्दगीको बाटो बिराए भने देशको लागि केही गर्न सक्दैनन् महोदय। उनीहरू खालि पृथ्वीको भार मात्र हुन्छन्। यो कुरालाई मनन गर्न सकिएन भने देशको भविष्य पनि अन्धकारतर्फ धकेलिन्छ। बालबालिकामा लगानी भनेको आर्थिक लगानी मात्र नभएर उनीहरूको सिकाइ, हेरचाह, नैतिक शिक्षा र सामाजिकीकरण पनि हो। अहिले बालबालिकाको शिक्षा स्वास्थ्यमा लगानी गरियो भने भविष्यमा हामीलाई त्यसले राम्रो प्रतिफल दिन्छ र बालबालिकाको स्वयं भविष्य र देशको भविष्य पनि सुरक्षित हुन्छ। बालबालिकामा नैतिक शिक्षा लगानी गर्नु भनेको घर, परिवार, समाज र देशप्रतिको उत्तरदायित्व बोध गराउन सक्नु हो। लगानीका विभिन्न स्वरूप, विभिन्न अङ्गहरू रहेका छन्, जस्तै लगानी प्रक्रिया र उत्पादन। अहिले हामीले उनीहरूको शिक्षा, स्वास्थ्य, खानपानमा लगानी गर्यौँ भने हामीले भविष्यमा गएर दक्ष जनशक्ति र सिपयुक्त जनशक्ति उत्पादन गर्न सक्छौँ। देशका महान नेता बीपी कोइरालाले भन्नुभएको छ कि कोही अपराधीहरूको लागि जेल कारखाना बनाउनुभन्दा बालबालिकाको लागि विद्यालय बनाउनुहोस्। यसको तात्पर्य के हो भने अपराधीहरू छुटे केही हुँदैन, तर बालबालिकामा अहिले लगानी गरिएन भने भविष्यमा तिनीहरूले केही गर्न सक्दैनन्। अन्तमा म के भन्न चाहन्छु भने प्रतिफलको आश गर्ने हो भने लगानी गर्न जरुरी छ। यदि लगानी गर्न कन्जुसाइ गर्यो भने प्रतिफलको आश नगर्दा हुन्छ। स्याउ रोपेर सुन्तला फल्दैन महोदय। सुन्तला फलाउन सुन्तला रोप्नुपर्छ, स्याउ फलाउन स्याउ नै रोप्नुपर्छ। तसर्थ समग्र राष्ट्रको सुनिश्चित भविष्यको लागि र बालबालिकाको सुनिश्चित भविष्यको लागि अहिले बालबालिकामा लगानी गर्न जरुरी छ। यति भन्दै मेरा भनाइ।
अन्त्य गर्न चाहन्छु। हवस् त, धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद बहिनी यमुना बुढाथोकीलाई। यस।